बजिराख्नु भएको छ, यतापट्टि चाहिँ आर्यन दाई पुरै नाचेको पनि आइरहेको थिएन। तपाईँले त्यो मोमेन्टलाई कतिको इन्जोय गर्नु?
म पहिला त्यसरी चम्की चम्की बजाएको छैन, मेरो म्युजिकमा नाचिरहनु भएको छ भने त म्युजिक पनि त चाहियो नि त्यही अनुसार। मेरै अगाडि यहाँबाट यहाँ पछाडि एकदम राम्रोसँग हाने भनेर भाइले यस्तो राम्रोसँग हाने कि तिमीले मेरो बिहा हारिदिन्नौ क्या क्या होइन, अनि तिमीभन्दा त पुजारै ठिक रहेछन् गाँठे।
अब चाहिँ दया दाईको एक्टिङ एउटै एउटै भयो, विपिनजीको पनि एउटै भयो, प्रदीपजीले चाहिँ एकदमै हुन्छ नि आफूले आफूलाई इम्प्रुभ गरेर राख्नु भएको छ।
उहाँहरूले चाहिँ अब अरू डाइमेन्सन प्रुभ गर्नुहुन्छ होला, म चाहिँ उहाँहरूलाई पछ्याउँदैछु। पल म एउटै एज ग्रुपको भएपछि त गाली खाँदा मैले एक्लैले खान्न नि त, हामी सबैजना पानी जस्तो सिम्पल सङ्लोज रहेछ क्या।
तपाईँहरूको फिल्मलाई लिएर पनि एकदम चर्चा थियो कि पुजार सार्की पनि आउने, फर्की फर्की पनि आउने, दानवी पनि आउने भनेर।
अडियन्सको लागि चाहिँ कुन फ्लेभर, सबैलाई सबै फिल्म मनपर्छ भन्ने छैन होइन, उहाँहरूलाई जेमा इन्ट्रेस्ट छ त्यो हेर्न पाउनुहुन्छ।
पूजाजीले बर्थडेको दिनमा चाहिँ म चाहिँ आफ्नो रिलिज डेट सार्छु र निर्मातालाई पनि हेल्प हुन्छ, त्यसरी जुदाउनु हुँदैन भन्नुभएको भएर चाहिँ दुईजना फिल्म आउँदैछ, शुभकामना पनि दिनुभएको थियो।
तिनवटा छुट्टीमा तिनवटा फिल्म राख्न खोजेको, अब कुन राख्ने होला त अर्को?
Sabasta Entertainment.
स्वागत छ हजुरलाई।
हजुर, thank you. Aryan दाई त एकदमै आउन खोजिराख्नु भएको थियो, तर हजुरसँग फर्स्ट टाइम भएर अलिक धेरै कुरा गरौँ भनेर म एक्लै आएको
यत्रो सपोर्ट हो मलाई चाहिँ।
हो नि, हो नि।
सो हामीले त भन्यौँ नि पुजार सार्की जेठ 10 गते आउँदैछ, हामीले त यो दुई शब्दमा भन्यौँ कि पुजार सार्की होइन, तर यो पुजार सार्कीमा यति धेरै मेहनत चाहिँ प्रदीपजीले गर्नुभएको छ, यो चाहिँ हामीले सुनिरहेका छौँ कि। अब चाहिँ यो पुजार सार्की सुन्दाखेरि, जसले पनि पुजार सार्की भनिराख्दाखेरि चाहिँ मनमा चाहिँ के खेल्दो रहेछ पुजार सार्कीको बारेमा?
जति मेहनत गर्नुपर्ने चाहिँ हामीहरू प्रीमा प्रोडक्सनको फेजमा हो गर्नुपर्ने। अहिलेको प्रोसेस भनेर त इन्जोय गर्ने प्रोसेस हो होइन, आफ्नो कुराहरू राख्ने अनि त्यसपछि हाम्रो थटहरू सेयर गर्ने, भेटघाट गर्ने, यो भनेको त एकदम रमाइलो फेज हो। त्यही भएर रमाइलो छ जुन यत्रो मेहनत गरेको। अब एक्जाम दिनु अगाडि पढ्ने काम पनि गरियो, एक्जाम पनि राम्रो भयो, अब रिजल्ट आउने बेलामा त एकदम खुसी साट्ने खालको माहौल छ।
तर हुन्छ, मैले भनेँ नि तपाईँलाई फर्स्टमा, पुजार सार्की हामीले चाहिँ एकदम इजिली लेखिदिएको छौँ कि यो नामलाई, तर त्यसमा त तपाईँको मेहनत धेरै छ नि त, तपाईँले चाहिँ कसरी लिनुभएको छ पुजार सार्की?
हो हजुर। मेरो लागि चाहिँ जस्तै मैले प्रकाशबाट केही चाहिँ देखाएको थिएँ लक्षण होइन, एउटा कलाकारमा हुनुपर्ने केही गुण देखाएको थिएँ भने त्यसलाई संस्थागत गर्ने प्रोजेक्ट चाहिँ पुजार सार्की हो होइन। ए त्यो कागे लागेको होइन रहेछ, यसले काम गर्न सक्ने रहेछ भनेर एउटा संस्थागत गर्ने, प्रमाणित गर्ने प्रोजेक्ट चाहिँ पुजार सार्की हो मेरो लागि चाहिँ।
पुजार सार्की नाम सुनिराख्दाखेरि र स्क्रिप्ट पढेपछि र तपाईँहरू त्यो हुन्छ नि स्क्रिप्टलाई चाहिँ न्याय दिनको लागि तपाईँहरू गइसकेपछि सुटिङ सेटमा के पाउनुभयो?
फर्स्टमा टाइटल सुन्नासाथ अलिक कन्ट्रोभर्सियल हुने हो कि भन्ने डर भयो मलाई चाहिँ होइन, किनभने पुजार सार्की भन्दै गर्दाखेरि कुनै पनि कम्युनिटीलाई, कुनै पनि व्यक्तिलाई चाहिँ हामीहरूले सेन्टिमेन्ट हर्ट गर्छौँ कि भन्ने मेरो चासो थियो। कहिले पनि इन्टेन्सनली या अनइन्टेन्सनली कसैको पनि चित्त दुखाउनु हुँदैन। अनि झन् यत्रो फिल्म बनाएर लाखौँ अडियन्स, करोडौँ दर्शकको माझमा जाँदै गर्दाखेरि चाहिँ एकदम सजग हुनुपर्छ होइन। त्यो कुरामा म सजग थिएँ अनि त्यही कुराको मैले जिज्ञासा पनि राखेँ, यसले के हुन्छ कस्तो हुन्छ भन्दाखेरि यो चिज। अनि हामीहरू मिजार समाजसँग बस्यौँ, हामीहरू विभिन्न आयोगको व्यक्ति विशेषहरूसँग पनि बस्यौँ अनि उहाँहरूको भनाइहरू साथ म मात्र होइन, मभन्दा पनि राइटर डिरेक्टर जो यसको कन्सर्न व्यक्तिहरू हुन्छ उहाँहरूले चाहिँ यो सबै चिजबाट अस्योर गरेर यो चिज आउनपर्छ भन्ने भनाइ छ भने पछाडि म इन भएको।
पुजार सार्कीमा काम गरिसकेपछि अहिले हामीले टिजर र गीत हेर्दाखेरि चाहिँ एकदम राम्रो लागेको छ कि। यदि पुजार सार्कीमा चाहिँ प्रदीपजी नभइदिए भए चाहिँ पछि यो फिल्म रिलिज भइसकेपछि के कुरा चाहिँ एकदमै रिग्रेट हुन्थ्यो यदि नगर्नु भएको भए?
मैले अफर यस्तो हुन्छ लाइफमा, मलाई चाहिँ हुन्छ नि मेरो फिलोसफी भनौँ या मेरो मोटो चाहिँ के छ भने रिग्रेट चाहिँ हुनुहुन्न, किनभनेदेखि एकचोटिको लाइफ हो होइन, अरू सबै चिजको उपचार होला, सबै चिजको समस्याको समाधानहरू होला, तर रिग्रेटको चाहिँ समाधान हुन्थ्यो। यस्तो गरिदिनु पर्थ्यो, यस्तो भए हुन्थ्यो, त्यो हुँदैन नि त। त्यो मोमेन्ट गइसकेपछि त गइसक्यो। म सायद रिग्रेट चाहिँ गर्दिनँ थिएँ, तर म अप्रिसिएट चाहिँ गर्थेँ होला, ओ यो काम यस्तो राम्रो भएछ, अब म नेक्स्टमा यस्तो खालको केही गर्न प्रयास गर्छु भन्ने हुन्थ्यो होला। कि चाहिँ मैले फिल्म मेरोमा अप्रोच भएर मैले त्यो खुबी नदेखेको भए मेरो कमजोरी, मैले त्यो फिल्मको क्वालिटी देखेर एक्सेप्ट गरेको भए पनि त्यो मेरो खुबीको कुरा भयो होइन। अनि मैले छोडेको थिएँ भने केही कारणवश छोड्थेँ होला, जुन कुरामा रिग्रेट गर्दिनँ थिएँ, जस्तै समय व्यस्तता, थटको डिफ्रेन्सेस, हेड क्रिएटिभ डिफ्रेन्सेस भएर छोडेको भए म रिग्रेट चाहिँ गर्दैन थिएँ।
सो मैले अघि पनि भने ओपनिङमा 35 वर्ष अगाडिको कुरालाई तपाईँले लिइरहनु भएको छैन, जरुरी थियो यो आउनलाई अहिले?
मलाई लाग्छ म मात्र थिएँ फिल्ममा भनेदेखि चाहिँ म अलिकति डाउटफुल हुन्थ्यो होला, यो गर्नु पर्थ्यो कि पर्दैन थियो भनेर म अहिले प्रष्ट भएर भन्न सक्दिनँ थिएँ होला। तर आर्यन दाई, पल, म, दिनेश दाई, विकास दाई लगायत फाइनेन्सियल प्रड्युसर्सहरू धेरैजना कन्भिन्स भएको प्रोजेक्ट हो भनेपछि अहिले चाहिँ म ढुक्क साथ भन्न सक्छु कि यो प्रोजेक्ट आउनै पर्थ्यो, गर्नै पर्थ्यो, हुन पर्थ्यो।
35 वर्ष पहिलेको कुरा हामीले सुन्दाखेरि हुन्छ नि, अब हामीले सुनेकै हो, त्यतिखेर जन्मेको पनि थिएन होइन। हजुर जन्मिनु भएको
थिइनँ भनौँ, थिएन।
त्यस्तो अब हामीले हाम्रो मम्मी बुवाले सुनाउँदाखेरिको कुरा तपाईँहरूले अहिले फिल्ममा लिएर आउनु भएको छ कि त्यो टाइमलाई सोच्दाखेरि कसरी सोच्नुहुन्छ तपाईँले योभन्दा 35 वर्ष पहिलेको कुरालाई, यो कुरालाई चाहिँ लिएर, किनभने पहिला एकदमै जातीय कुरा थियो होइन?
यस्तो छ, हो, म फिल्म 35 वर्ष अगाडिको सेटअपमा भए पनि होइन, हामीले चाहिँ हाम्रो इतिहास यस्तो थियो भन्नलाई बनाएको भन्दा पनि यो चिज त 35 वर्ष अगाडि सकिसक्नु पर्थ्यो, किन आजसम्म पनि छ त भन्ने थटले बनाइएको होइन। हामीले मिडियामा न्युजमा देखिरहेछौँ कि कहाँ यो जातीय विभेदका घटना यस्ता भयो त्यस्तो भयो भन्ने कुरा होइन। अनि खोताल्दै जाँदाखेरि यो आजको समस्या होइन, यसको जड त धेरै पहिला थियो र यसलाई चाहिँ निर्मूल पार्नको लागि धेरै अगाडिदेखि कदमहरू चालिएको थियो भने चाहिँ हामी त्यो प्रस्थान बिन्दु भनौँ न होइन, एन्ट्री पोइन्टमा पुग्ने प्रयासमा गयौँ। अनि 36 सालमा पनि आन्दोलन भयो, 46 सालको विभिन्न चरणमा आन्दोलन भयो, दलित मुक्ति आन्दोलन भनिन्छ या विभेद, जातीय विभेद उन्मूलन गर्ने आन्दोलनहरू धेरै भए। त्यही क्रममा चाहिँ किन आजसम्म पनि छ त, यत्रो वर्षसम्म पनि यो चिज किन प्रिभलेन्ट छ त सोसाइटीमा? म हुर्किँदै गर्दाखेरि चाहिँ मैले फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ पाइनँ, किनभने म यहीँ काठमाडौँमा हुर्किएँ अनि त्यसपछि मेरो घर एकदम आइसोलेटेड भनेको हामी सानो परिवार, यो चिज मैले फर्स्ट ह्यान्ड भोग्न पाइनँ। तर जब म काम गर्न थालेँ अनि जब मिडिया एक्सपोजर हुन थालेँ तब रियलाइज भयो कि ए यो चिज त यस्तो रहेछ, अहिले पनि कति समाजमा चाहिँ व्यक्तिलाई चाहिँ उत्पीडन भइरहेको रहेछ भन्ने थाहा पाए पछाडि चाहिँ अनि यो चिज हामीले चाहिँ अगाडि ल्याउन पर्छ। अगाडि पनि यस्तो थियो मात्र होइन, कति चरणमा चाहिँ यसलाई उन्मूलन गर्ने प्रयास भयो, तर किन भइरहेछैन त होइन? अभियसली पोलिटिसाइज गरिन्छ, मार्जिनल कम्युनिटीलाई प्रोभोक गर्नको लागि गरिन्छ, या उनीहरू अगाडि बढ्दै गर्दाखेरि कुनै एउटा साम्रान्त भनेका कम्युनिटीहरू चाहिँ तल पर्ने डरले पो आउन नदिरहेको हो कि होइन?
कि धेरै कुरा छ यसमा।
हो
तर मैले चाहिँ तपाईँले पोइन्ट पोइन्ट भन्नुभयो कि इभन डेट शुद्धकै यति सालमा यसो भनेर तपाईँ एकदमै जरसम्मै हुन्छ नि पुग्नु भएको रहेछ होइन?
हजुर,
यो फिल्म गर्ने भएपछि के के हुन्छ भनेर तपाईँ पहिल्यै प्रिपेयर भइसक्नु भएको जस्तो लाग्यो।
यस्तो भयो, यो मेरो पर्सनल रिसर्च भन्दा पनि अब डेटाहरू मैले केही पर्सेन्ट तलमाथि हुन सक्ला, तर राइटर यसमा एकदमै धेरै सजग हुनुहुन्थ्यो विकास दाई, उहाँले एकदमै धेरै डिटेल रिसर्च गर्नुभयो, प्रकाशको पनि उहाँ नै राइटर हुनुहुन्थ्यो, अनि हाम्रो डिरेक्टर होइन, उहाँहरूले चाहिँ धेरै स्टडी गरेर फ्याक्ट बेसिसमा अनि त्यसमा चाहिँ एउटा कथा भन्ने ट्राई गर्नुभएको छ, जुन कुरा चाहिँ हामी प्रत्येकले रिलेट गर्न सक्छौँ।
र हिजो भर्खरै तपाईँहरूको गीत एउटा आयो पुजार सार्कीको होइन, यदि तपाईँले हेर्नुभएको छ भने युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, रिमै भन्ने गीत आएको छ है। र यो गीतमा चाहिँ तपाईँ यस्तो इन्जोयले त्यो के भन्छ त्यसलाई, दमा भन्छ है, दमा बजिराख्नु भएको छ, यतापट्टि चाहिँ आर्यन दाई पुरै नाचेको पनि आइरहेको थिएन।
दमा दमा दमा
तपाईँले त्यो मोमेन्टलाई कतिको इन्जोय गर्नुभयो? किनभने त्यो क्लिप छोटो थियो तर हेर्दाखेरि कस्तो हुन्छ नि छुट्टै आनन्द, हामीले नै इन्जोय गर्ने टाइपको थियो कि।
एकदम। मैले त्यो फिल्म सुटिङभरि मैले दाईलाई, दिनेश दाईलाई, अरू टिमलाई पनि भने मलाई यो फिल्म गर्न एकदमै मजा आइरहेछ भनेर थियो, किनभनेदेखि मेरो त्यो बाउन्ड्री थिएन क्या त्यहाँनिर चाहिँ मैतबहादुर भन्ने क्यारेक्टरलाई चाहिँ कुनै पनि चिजले बाँधिएको थिएन, एकदम वाइल्ड रगेडनेस, जे गर्न पनि स्वतन्त्र, एकदम इन्सेन खालको क्यारेक्टर छ होइन। सो मैले लिटरली इन्जोय गरिरहेको थिएँ त्यो प्रोसेस अनि त्यो क्यारेक्टर, जुन कुरा स्क्रिनमा पनि पोर्ट्रे भएको छ जस्तो लागेको छ।
अनि हुन्छ नि त्यो सुट गरिराख्दाखेरि आर्यन दाईको डान्सलाई चाहिँ कतिको इन्जोय गर्नुभएको थियो?
एकदम म आर्यन दाईको डान्स म पहिला त्यसरी चम्की चम्की बजाएको छैन, आर्यन दाई नाचेको देखेपछि त पक्कै पनि मेरो म्युजिकमा नाचिरहनु भएको छ भने त म्युजिक पनि त चाहियो नि त्यही अनुसार होइन। सो म पनि एकदम फुल फ्लेजमा इन्जोय गरिरहेको थिएँ है।
एकदम म्याच गराएको छ कि त्यो कुराहरू चाहिँ। फेरि अर्को एउटा पनि मैले एकदम नोटिस गरेको थिएँ, I think अडियन्सले नोटिस गर्नुभयो, तपाईँ बजाउँदा बजाउँदा तपाईँले अब कोही एकदमै राम्रै देखिसकेपछि तपाईँ टोलाउनुहुन्छ भने तपाईँलाई पछाडि ट्याप्प हान्छ नि, त्यो के वान सर्टवालाई त्यो कस्तो बेस गरी हाने जस्तो
नोटिस गरेन है बेसका त्यो त 10-15 सर्ट होला नि, त्यो एकदमै धेरैचोटि पिटाइ खाइयो।
है,
तपाईँलाई माया लागेन त्यो पिटाइ खाएको देख्दाखेरि है, बिचरा भने जस्तो चाहिँ।
त्यही त माया लाग्यो। कस्तो भएको त्यो अलिकति
यस्तो थियो, उहाँ भाइ चाहिँ वहीँको सेटकै हुनुहुन्थ्यो होइन, सायद त्यहीँ गाउँकै हुनुहुन्थ्यो होला। दिनेश दाईले चाहिँ एकदम राम्रोसँग हान है भनेर जानुभएको थियो मेरै अगाडि, यहाँबाट यहाँ पछाडि एकदम राम्रोसँग हान है भनेर भाइले यस्तो राम्रोसँग हाने कि
दुख्ने गरेर हान्यो कि क्या हो?
होइन, दुखाउनु त दुखाएन उसले, र तर स्क्रिनको लागि राम्रो थियो, अलिअलि पिटाइ खाँदा पनि ठिकै छ।
र टिपिकल पश्चिमी भाषा छ है, म नि पश्चिमकै हो कि, तर त्यस्तो उतै पश्चिमको चाहिँ नि, मेरो घर चाहिँ लमजुङ हो कि।
ए है, ए
अनि तपाईँको त्यहाँ बोलीमा पनि क्यारे यस्तो यस्तो आइ नै रहेको थियो होइन।
आइरहेछ हो,
मैले एउटा चाहिँ आज हिजोकै गीत रिलिजमा तपाईँले कुरा गर्दा संवाद गर्दाखेरिको सुनिदिन सक्छ?
डाइरेक्ट छ, तिमीले मेरो बिहा हारिदिन्नौ क्या क्या होइन, अनि तिमीभन्दा त पुजारै ठिक रहेछन् गाँठे। अहिले त मैले बिर्सेँ होला, त्यो बेला म अलिकति फर्ममा थिएँ।
प्रदीपजीले चाहिँ होइन अहिले फिल्म इन्डस्ट्रीमा लाइक हुन्छ नि अडियन्सले एउटा पहिला सुरु तपाईँ यो इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ चक्लेटी बोय, लभर बोयको रूपमा तपाईँले आफूलाई चिनाउनु भयो अडियन्सलाई होइन। त्यसपछि प्रकाश ल्याउनु भयो, प्रकाशमा टोटली तपाईँ हुन्छ नि एक्टिङ बेसमा जानुभयो होइन, र अहिले पनि ठ्याक्क त्यसमै आउनु भएको छ कि। किन यो चाहिँ होइन एउटा कलाकारले चाहिँ कतिको यो चेन्ज गर्दै लिएर जानु पनि चाहिँ कतिको जरुरत रहेछ कि लभर बोयमै राखिरहनु एउटा ठिक हो कि हुन्छ नि एउटा?
बिङ एन आर्टिस्ट एक्सप्लोर गर्नु त राम्रै हो होइन, के के गर्न सकिँदो रहेछ भन्ने कुरा। अनि त्यो चाहिँ एक्सप्लोर गर्दाखेरि कहिले कहिले सधैँ भने जस्तो त हुन्न होला, तर त्यो क्लिक हुनु भनेको त फेरि अर्को मजाको पार्ट हो। मैले अर्को पार्ट चाहिँ एक्सप्लोर गर्न पाएँ आफ्नो। त्यो चाहिँ मार्केटको अडियन्सको डिमान्ड पनि होला, किनभनेदेखि सधैँ टिपिकल एउटा लभर बोय क्यारेक्टर मात्र भयो, क्यारेक्टर बेसमा गर्नु पऱ्यो भन्ने डिमान्ड आएपछि ट्राई गरेको प्रकाश। अघि पनि भने प्रकाशको एउटा अटेम्प्टलाई चाहिँ सराहनीय एउटा अप्रिसिएसन भइसके पछाडि चाहिँ मैले त्यसलाई संस्थागत गर्नलाई फेरि अर्को एउटा अटेम्प्ट गरेको हो पुजार सार्की। अनि अब फेरि म अर्को भनेको चाहिँ फेसन ट्रेन्ड जस्तो हुन्छ नि होइन, चुज, स्ट्रेट फिट, कार्गो जे ट्रेन्ड आउँछ हामी त त्यसरी नै चल्नु त पर्छ। त्यही अनुसारले अहिले अर्ग्यानिक कन्टेन्ट, क्यारेक्टर बेस्ड फिल्मको ट्रेन्ड भएको बेला मैले त्यो चिज एक्सप्लोर गरेँ।
भन्यो अघि तपाईँले ठ्याक्कै भन्नुभयो अर्ग्यानिक, अहिले सर्वाधिक अर्ग्यानिक फिल्म मात्र आइरहेको छ कि, अनि त्यसमा चाहिँ हामी दया दाईकै देखिरहेको छौँ। अनि दया दाईको एक्टिङमा मैले अडियन्सको भ्यू पोइन्ट भन्दै कि अब चाहिँ दया दाईको एक्टिङ एउटै एउटै भयो, विपिनजीको पनि एउटै भयो, प्रदीपजीले चाहिँ एकदमै हुन्छ नि आफूले आफूलाई इम्प्रुभ गरिरहनु भएको छ भन्नुभएको छ कि।
ए हो र है, त्यही चिजकै लागि म मेहनत गरिरहेको थिएँ। अब उहाँहरूभन्दा बेटर गर्न वर्न होइन कि उहाँहरू जस्तै गर्न खोजेको, उहाँहरूले आफूले आफूलाई प्रुभ गरिसक्नुभयो होइन, उहाँहरूले चाहिँ अब अरू डाइमेन्सन प्रुभ गर्नुहुन्छ होला, म चाहिँ उहाँहरूलाई पछ्याउँदैछु।
ओके, अब तपाईँ एकजना मात्र हुन्छ, अरू दुईजना आर्टिस्ट भँदा अझ के हुन्थ्यो होला होइन, तर ठिकै छ, म खुसी छु कि प्रदीपजीसँग मात्र कुरा गर्न पाइरहेको छु। सेटमा तिनजना भइसकेपछि कतिको इन्जोय गर्नुहुन्थ्यो?
डेफिनेटली गरिन्थ्यो। जस्तै एक्लो हुँदाखेरि चाहिँ कसैले माइन्ड गर्ला कि भन्ने हल्का हुन्थ्यो होला मजाकहरू गर्दाखेरि। अब ग्याङ भइसके पछाडि त दिनेश दाई, आर्यन दाई साथी, अनि पल म एउटै एज ग्रुपको भएपछि त गाली खाँदा मैले एक्लैले खान्न नि त। जस्तै स्कुलमा पनि हामीहरूले के फटा काम गऱ्यो भने साथीहरू छन् भने त अलिकति राहत फिल हुन्छ। त्यस्तै हो, रमाइलो गर्दा मजाक गर्दाखेरि दुईजना जहिले पनि हामीहरू सँगै हुन्थ्यौँ तिनजना, त्यसले गर्दाखेरि चाहिँ आँट आउँथ्यो, अलिकति रमाइलो गरिन्थ्यो। अनि कसैको अरूको सुटिङ हुँदाखेरि बोल्ने कम्पनी साथी पनि भइरहन्थ्यो, एकदम रमाइलो हुन्थ्यो।
साँच्चै भन्दाखेरि इन्डस्ट्रीमा चाहिँ यस्तो टाइपको फिल्म चाहिएको थियो कि, यो टाइपको फिल्म पनि चाहिएको थियो र तिनजना स्टार पनि चाहिएको थियो कि। कहिले पनि हामीले सर हेर्दा पहिलेदेखि फिल्म हेर्दाखेरि पनि त्यस्तो पाएका छैनौँ नि त, तिनजना स्टार सँगै भएको होइन। सो यो फिल्म त केही न केही त छ नै होइन।
हो नि,
सो जेठ 10 गते त हेर्न जानु नै पर्छ होइन। सो पहिला अब हुन्छ नि अब भेट्दाखेरि मात्रको पलजी आर्यन दाईलाई त तपाईँहरूले पहिलेदेखि एकदम रुचाउने भनेर मैले कतै इन्टरभ्यूमा सुनेको थिएँ, यो साँचो हो?
डेफिनेटली आर्यन दाईसँग त मेरो स्केपको बेलादेखिको चिनजान हो होइन। अनि पलसँग पनि टाइम एन्ड अगेन एकदम भेटिरहेको, मल्टिपल प्रोजेक्ट्सहरू हामीले प्लान पनि गरिरहेको, मटेरियलाइज हुन मात्रै नसकिरहेको थियो। टाइम डाइमेन्सन स्पेसको कुराहरू मिल्नु पऱ्यो नि त सबै चिजहरू है। अनि त्यो कुरा मिल्यो। अहिले पहिला चाहिँ गर्ने गर्ने भनिरहेको थियौँ भने अहिलेको पालि चाहिँ कस्तो भयो भनेदेखि मट्टीतेल, तेल र चाहिँ पानी त कहिले पनि मिक्स हुन सक्दैन। हामी सबैजना बसिसकेपछि हामी सबैजना पानी जस्तो सिम्पल सङ्लोज रहेछ क्या, एउटै ब्लेन्ड भइयो, कुन के हो भनेर छुट्टिनै नसक्ने, हामीहरू चाहिँ एउटै टाइपको रहेछौँ भन्ने कुरा चाहिँ अहिले रियलाइज भयो सुटिङमा आइसकेपछि।
मैले एउटा कहाँ सुनेको थिएँ हजुरले चाहिँ एकदमै वेट पनि लस गर्नुभयो यो है,
हो है, यो फिल्मको लागि भन्दा पनि यो फिल्मको प्रोसेसको क्रममा चाहिँ म 63 पुगेको थिएँ होइन, म 73 74 थिएँ। 1.5-2 महिनाको बिचमा मैले 10-12 किलो लुज गरेको छु कि।
र तपाईँको बर्थडेकै दिन तपाईँको पोस्टरहरू चाहिँ सार्वजनिक भएको थियो है, कस्तो रेस्पोन्स पाउनुभयो त्यो टाइममा?
ए अँ हो। डायलगै नबोल्दा नि त्यो तस्बिर बोलिरहेको जस्तो छ होइन, यसले के गरेर होला भन्ने क्युरियोसिटी जेनेरेट भएको छ। अनि प्रदीप भनेर चिनिँदैन, यस्तो खालको रेस्पोन्सहरू आयो, एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो।
सो धेरै पनि लामो पनि नगरौँ किनभने म पनि हतारमा छु, तपाईँ पनि भ्याइ नभएछ होला है।
अहिले त मेरो
कसरी म्यानेज गरिरहनु भएको छ म यो सोध्छु।
म्यानेज चाहिँ अब टिमले सबैले म्यानेज गरिदिइराख्नु भएको छ, तपाईँले कोअपरेट गरिदिइराख्नु भएको छ, केही समय तलमाथि हुँदाखेरि पनि सबैले अन्डरस्ट्यान्ड गरिदिइराख्नु भएको छ। जेनरली म एट अ टाइम एउटा मात्र प्रोजेक्टमा इन्गेज हुन्थेँ, फ्री हुन्थेँ अनि त्यो चिजलाई इन्जोय गर्थेँ। अहिले चाहिँ मेरो दुईवटा प्रोजेक्टको सेड्युलहरू एउटै टाइमिङमा पऱ्यो होइन। एउटाको प्रि प्रोडक्सन वर्कसप भइरहेको छ हाम्रो एक्टर फिल्मको, त्यो एक्टर फिल्ममा म बिहान 8 बजीदेखि 9 बजीसम्म गिटार सिकिरहेको छु, 9देखि।
यो गिटार किन
यो त अर्को, यो त पुजार सार्कीकै गिटार हो, आउँछ तर है।
बजाउन त अब के अलिक नबजाउनु थाकिरहनु भएको छ।
हजुर, 8देखि 9 बजीसम्म गिटार क्लास भइरहेछ, 9 बजीदेखि 10 बजीसम्म साइन ल्याङ्ग्वेजको क्लासहरू भइरहेको छ। अनि त्यसपछि 11, 12, 11-12 बजीसम्म सर्टेन आर्टिस्टसँग वर्कसप छ, त्यसपछि 3 बजीसम्म अर्को ग्रुप अफ आर्टिस्टसँग वर्कसप छ, 3 बजे अनवर्ड प्रमोसन चलिरहेछ। आज मात्रै हामीले 3वटा 4वटा इन्टरभ्यू गरिरहेछौँ, यस्तो भइरहेछ।
र तपाईँहरू पनि एकदमै रसमा हुन्छ, साथसाथै अस्तिसम्म त 2-3 हप्तासम्म चाहिँ तपाईँहरूको फिल्मलाई लिएर पनि एकदम चर्चा थियो कि पुजार सार्की पनि आउने, फर्की फर्की पनि आउने, दानवी पनि आउने भनेर। त्यो टाइममा पनि एउटा कलाकारलाई पनि त रस हुन्छ नि त, के भइरहेको थियो त्यो टाइममा चाहिँ? हुन त तिनवटा एकदम डिफ्रेन्ट नै थियो होइन, आफ्नो आफ्नो टाइपकै नै थियो फिल्म।
हो, यस्तो छ, फिल्मको क्लास भनौँ या सेम डेटमा रिलिज भनौँ होइन, यो कुराहरू एज अ आर्टिस्ट मेरो जुरिडिक्सनभन्दा बाहिरको कुराहरू भयो होइन। तर आउँदाखेरि चाहिँ कसैलाई पनि लस नहोस्, सबैजना चाहिँ सेफ भएर। अनि अर्को राम्रो पाटो भनेको चाहिँ अडियन्सको लागि चाहिँ कुन फ्लेभर, सबैलाई सबै फिल्म मनपर्छ भन्ने छैन होइन, उहाँहरूलाई जेमा इन्ट्रेस्ट छ त्यो हेर्न पाउनुहुन्छ। विदेशी चलचित्र आएर चाहिँ नेपाली चलचित्रलाई गाह्रो पार्यो भनेको सुन्नुभन्दा किनकि कुनै कुनै फिल्म त आइहाल्थ्यो, कुनै फिल्म थिएन भने अगाडिको हप्ताको फिल्म पनि त्यो विक आइहाल्थ्यो
तर हलमा सकेसम्म दुईवटा फिल्म त लाग्नै पर्छ नि नेपाली।
अभियसली, किनभने यति धेरै स्क्रिन छ, एउटै स्क्रिन मात्र, एउटै फिल्मले मात्र त्यो स्क्रिनले चाहिँ फुलफिल गर्न सक्छ सक्दैन हो नि।
हलवालाले कसरी नधेरै व्यापार गर्नु होइन,
त्यही भएर मेरो विचारमा चाहिँ सबैजनाको राम्रो हुन्छ होला, छुट्टी धेरै छ होइन, हजुरहरूलाई चाहिँ एउटा फिल्म हेऱ्यो अब दुईवटा छुट्टीमा के गर्ने भन्ने समस्या पनि नहोला, समय मिलाएर सबैलाई साथ सहयोग माया गर्नुहुन्छ होला।
तर दानवी त अब आउँदैन नि, हजुरलाई थाहा छ।
ए, तिनवटा छुट्टीमा तिनवटा फिल्म राख्न खोजेको, अब कुन राख्ने होला त अर्को अरे
र तपाईँहरूलाई चाहिँ उहाँले सफलताको शुभकामना पनि दिनुभएको छ। तपाईँले उहाँले आफ्नो बर्थडे, पूजाजीले बर्थडेको दिनमा चाहिँ म चाहिँ आफ्नो रिलिज डेट सार्छु र निर्मातालाई पनि हेल्प हुन्छ, त्यसरी जुदाउनु हुँदैन भन्नुभएको भएर चाहिँ दुईजना फिल्म आउँदै शुभकामना पनि दिनुभएको थियो उहाँले चाहिँ।
है। ए, thank you so much, belated happy birthday. हजुरको सुटिङ चलिरहेछ अहिले होइन, त्यसमा एकदमै राम्रो होस् होइन, राम्रोसँग फिल्म कम्प्लिट होस्, तपाईँलाई पनि best wishes
Thank you so much है।
है।
अब धेरै कुराहरू तपाईँको खाजा पनि आइसकेको छ, केही पनि छैन।
होइन, ठिक छ, ठिक छ, रमाइलो भयो। फेरि फेरि हामी सबै ग्याङमै बसौँला। आज त वान अन वान गर्न मन थियो, त्यही भएर हामीहरू छौँ। आर्यन दाई पल आएपछि फेरि we will catch up again. Thank you so much र बेस्ट विसेस। अझै हुन्छ नि, अब अलमोस्ट पुजार सार्कीको बारेमा सबै आइसक्यो होला है हो नि, अलमोस्ट आइसक्यो।
कुराहरू चाहिँ।
त्यही हो, जेठ 10मा चाहिँ फिल्म नै आइपुग्दैछ। तपाईँहरूले टाइम मिलाएर हेर्न जानु होला। सबैजनालाई त्यही हो, अहिलेसम्म साथ सहयोगको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुर।
हस्, thank you, thank you.